काठमाडौँ उपत्यकामा वायु प्रदूषणका कारण मानिसहरूमा श्वास प्रश्वासको समस्या, दम र फोक्सो सङ्क्रमणका बिरामीहरू प्रभावित भएका छन्। चिकित्सकहरूका अनुसार वायु प्रदूषण बढ्दा अस्पतालहरूमा सुक्खा खोकी लाग्ने, घाँटी चिलाउने, आँखा पोल्ने, छाला सुक्खा हुने, एलर्जी र जलन हुने, टाउको दुख्ने, थकान महसुस हुने लगायतका स्वास्थ्य सम्बन्धी समस्या लिएर बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। गर्मी मौसम लागेसँगै बढ्दो वन डढेलो र आगलागीका घटना, सडक निर्माण लगायतका निर्माण कार्यबाट निस्केका धुलोका कण, सवारी प्रदूषण, फोहोर मैलाका कारण केही दिन यता काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूको वायु प्रदूषण खतराको अवस्थामा पुगेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाउँदै आएको छ। मार्चको अन्तिम सातादेखि घट्न थालेको काठमाडौँको वायु गुणस्तर अप्रिलको पहिलो सातासम्म नै अस्वस्थ, अति अस्वास्थ्यकर हुँदै खतरनाक तहसम्म पुगेको थियो।
वायु प्रदूषणले सबैलाई समस्या भएको छ। यसै विषयमा आज हामीले काठमाडौँमा भेटिएका सर्वसाधारणको अनुभव सङ्कलन गरेका छौँ। हेरौँ आजको आम आवाजमा।
यो प्रदूषणले त एकदमै व्यापकै बढिरहेछ होइन, दिन प्रतिदिन एकदम बढ्दै गइरहेको अवस्था छ। हामीलाई पनि चाहिँ यहाँ चाहिँ एकदमै अप्ठ्यारो भइरहेको अवस्था छ होइन। मलाई चाहिँ आँखा पोल्ने चाहिँ एकदमै भइरहेको अवस्था छ, अनि चाहिँ अलिकति रुगा खोकी पनि लाग्ने अवस्था पनि देखिएको छ। त्यो भएको हिसाब बच्नको लागि पनि मैले पनि मास्क लगाएको छु र अन्य साथीहरूलाई, अन्य मान्छेलाई पनि म मास्क लगाउन अनुरोध गर्दछु।
गएँ है घरमा, एकदमै आँखा पोल्यो कि, अनि के भएछ भनेको, अनि पछि न्युज हेर्दाखेरि चाहिँ है अनि पोल्युसनको कुरा आएको चाहिँ त्यही हो, एकदमै आँखा पोल्ने अनि एकदम थकान हुने यही छ प्रब्लम। अहिले बच्चाहरूमा पनि धेरै छ यो।
अब पोल्युसनले गर्दाखेरि आँखाहरू पोल्ने अब धेरै कुरा नि भइरहेको, मैले पनि फिल गरेको। एकदम अब सास फेर्न नि गाह्रो हुन्छ कि, मास्क बिना बाहिर निस्किनै सक्दैन अहिले त।
अहिलेको मौसम चाहिँ एकदम खराब भइरहेछ। अहिले बुढा बच्चा केटाकेटी बुढाबुढीहरूलाई चाहिँ समस्या देख्न थालेको छ अहिले होइन।
आँखामा देखिने, आँखा पोल्ने, त्यसपछि आँसु झर्ने अनि यो गर्ने कुराहरू त आफूले चाहिँ अब एयर पल्युसनको कुराहरूमा अब मास्क लगाउने आफ्नो एउटा सेफ भयो के अरे, त्यसपछि अब मुख चाहिँ धोइरहने, त्यसपछि अब धेरै पल्युसन भएको ठाउँमा चाहिँ नबस्ने, अनि त्यही हो।